नमस्ते, गुड मर्निङ एभ्रिवान। आज म हजुरहरूको सामु नयाँ टपिक्स लिएर उपस्थित भइसकेको छु र आज हाम्रो टपिक्स छ पेन्टर सम्बन्धी। पेन्टर भनेको एउटा विषयवस्तु भयो, त्यो विषयवस्तुभित्र पनि विभिन्न किसिमका लेसनहरू छ हैन। पेन्सिलले कसरी लेख्ने, मार्करले कसरी लेख्ने र कुनै पनि ओइल पेन र वाटर पेनको माध्यमद्वारा राइटिङ ब्रसले कसरी लेख्ने भन्ने त्यो भित्र धेरै लेसनहरू छ। तर आज चाहिँ म बेसिकल्ली रूपमा तपाईँहरूको सामु चाहिँ पेन्सिलले कसरी लेख्ने भन्ने विषय लिएर आएको छु। किन भन्दाखेरि हामीले सुरुमा डाइरेक्ट चाहिँ हामी एकदम डिफिकल्ट हुन्छ ब्रस र डाइरेक्ट ब्रसले लेख्दाखेरि, त्यही भएर सिसा कलमले सुरुमा लेखेर कहाँ कहाँ कटिङ आउँछ भनेर त्यो चाहिँ हामीले कन्सेप्टमा मेमोराइज गरेपछि मात्र हामीले ब्रस लेख्न सक्छौँ। त्यसैको बावजुद म तपाईँहरूको सामु चाहिँ पेन्सिलले कटिङ, नेपाली कटिङ लेटर कसरी लेखिन्छ भन्ने विषयवस्तु लिएर आएको छु। अवश्य पनि मेरो भिडियोलाई चाहिँ तपाईँहरूले मन पराउनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु अवश्य पनि नभुल्नुहोला। ओके, हामीले तल माथिको चाहिँ कसो भन्दाखेरि यो डिका लिइसकेका छौँ, माथिको होरिजेन्टल लाइनको डिका लिइसकेका छौँ होइन। र यो भर्टिकल लाइनको यो पेन्टरको भाषामा यो डन्डी पनि भनिन्छ होइन। यो भर्टिकल लाइनको यो मोटाइ पनि हामीले स्केच गरिसकेका छौँ, कोरिसकेका छौँ। र अब हामी यसमा चाहिँ यो अनुसारको यो होरिजेन्टल भर्टिकल अनुसारको मोटाइको हामीले चाहिँ यहाँ क लेख्नेछौँ। कस्तो आउँछ हेरौँ। सर्वप्रथम चाहिँ हामीले सुरुमा यो माथिको र तलको ठ्याक्कै यो सेन्टर पोइन्ट छ नि, सेन्टर पोइन्टदेखि चाहिँ हामीले यसरी हामी यो चन्द्र अर्धचन्द्र आकारमा आएर हामीले चाहिँ फेरि यहाँदेखि कटिङ निकाल्छौँ। यहाँदेखि फेरि हामी के त माथिको यो सेकेन्ड लाइन चाहिँ कस्तो पोजिसनमा आएको छ त्यही पोजिसनमा फेरि के त माथिको फर्स्ट लाइन कस्तो पोजिसनमा आएको छ त्यस्तै पोजिसनमा नै तलको सेकेन्ड लाइन पनि ल्याउने र फेरि यसको फर्स्ट लाइन बिचोबिचको चाहिँ फेरि यहाँ ल्याएर यहाँ जोडिदिने। त्यसपछि यो कसरी गएको छ, कुन डाइरेक्सनमा गएको छ, यही डाइरेक्सन अनुसारै फेरि यो सेकेन्ड लाइन पनि त्यसरी नै लगाएर यहाँ हामीले यहाँ जोडिदिन्छौँ। राम्रो हेर्नु होला। तपाईँहरूले चाहिँ यो अवश्य पनि लेख्न जान्नुभयो भने पछि ब्रसदेखि तपाईँलाई एकदमै कम्फर्टेबल हुन्छ, एकदम इजिली हुन्छ लेख्नलाई। कहाँ कहाँ कटिङ आएको छ र हामीले कहाँ कहाँ कटिङ निकाल्नुपर्ने भन्ने कुरो चाहिँ तपाईँले ब्रसदेखि लेख्दाखेरि एकदमै इजिली हुन्छ। त्यही भएर तपाईँले सर्वप्रथम यो बेसिकमा चाहिँ तपाईँले यो सिक्नु एकदमै नितान्त जरुरी छ। त्यही भएर मैले हजुरहरूलाई चाहिँ एकदम डिटेलमा यहाँ देखाइरहेको छु। भिडियोलाई चाहिँ स्किप नगरी हेर्नुहोला। ओके, हाम्रो यस्तो तरिकाले हामीले लेखेका छौँ। र यो चाहिँ हामीले कसरी कटिङ भनेको भन्दाखेरि ठ्याक्कै यो लेफ्ट साइडको यहाँ कटिङ आएको छ, अनि राइट साइडमा यहाँ कटिङ आएको छ, तल कटिङ आएको छ। अनि हाम्रो चाहिँ के त यो माथिको डेकाको चाहिँ ठ्याक्कै लेफ्ट साइडतिर ढल्केको हुनु पऱ्यो, यताको दाहिने साइडको नि बायाँ साइडको नि, यतातिर दाहिनेतिर ढल्केको हुनु भएन, दुईतिर यता लेफ्ट साइडतिर ढल्केको हुनु पऱ्यो। त्यसपछि मात्र हामीले भनेअनुसारको अक्षरको डिजाइन निकाल्न सक्छौँ। धन्यवाद यहाँसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई। र मेरो भिडियो कस्तो लाग्यो, अभियसली हजुरलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियोहरू चाहिँ म लिएर हजुरको सामु अवश्य नेक्स्ट टाइम पनि आउनेछु। र भिडियोलाई कस्तो लागेको छ, कस्तो कस्तो लेटर लेख्नुपर्ने त्यो चाहिँ हजुरले कमेन्टमा राख्नुहोला, कमेन्टमा लेखेर छोडिदिनु होला। र मैले विभिन्न डिजाइनको अक्षरहरू ल्याउने छु, कटिङ ब्लर र कलर मिक्सिङ कसरी गर्ने हो होइन, हाउस पेन्टिङ गर्दाखेरि कस्तो कस्तो कलर चाहिँ हामीले वाटर कलरमा कस्तो, ओइलमा कस्तो कस्तो कलर युज गर्नुपर्ने हो, कस्तो कस्तो सर्फेस सतहहरूमा कस्तो कस्तो कलरहरू मिक्स गरेर हामीले चाहिँ पेन्टिङ गर्ने युज गर्ने हो, त्यो चाहिँ म्याक्सिमम् मसँग नलेज भएको कारणले गर्दाखेरि हजुरले मैले सेयर गरेको छु। र हजुरहरूले चाहिँ सजिलो तरिकाले आफ्नै घरमा बसेर चाहिँ मित्र कुमार राई युट्युब च्यानलमा गएर हेर्नुहोस्, विभिन्न किसिमको त्यहाँ चाहिँ तपाईँले पेन्टर सम्बन्धीको ज्ञान गुणा कुराहरू पाउनुहुनेछ। तपाईँहरू कुनै पनि पेन्टर हार्डवेयर पसलमा गएर कलर मिक्सिङ मेसिनमा गएर त्यहाँ तपाईँहरूको समय छैन भने त्यहाँ गएर हेर्न पर्ने आवश्यक छैन। कलर मिक्सिङ म तपाईँलाई ल्याउने नै अवश्य छु र अक्षरमा कसरी स्याडो छाया दिइन्छ त्यस्ता त्यस्ता भिडियोहरू म तपाईँको सामु लिएर अवश्य नै आउनेछु।